अबको 13 दिनमा निर्वाचन आउँदैछ। निर्वाचनका लागि मात्र 13 दिन बाँकी छ। तर दलकै जिम्मेवार नेताले अहिले पनि निर्वाचन के होला भन्दै सामाजिक सञ्जालमा लेखिरहेका छन्। चुनाव हुन्छ हुँदैन भन्ने जसरी अभिव्यक्तिहरू दिइरहेका छन्। किन? को चाहन्छ चुनाव टार्नका लागि? आज बिहानै एमालेका नेता गोकुल बास्कोटाले चुनाव त खैके खैके हुन्छ कि हुँदैन, बाहिर प्रचार जोडतोड छ, भित्र साटाकसुटुक बढ्दो छ भन्ने आशयको अभिव्यक्ति सामाजिक सञ्जालमा सेयर गर्नुभएको छ। यसले के देखाउँछ? बास्कोटाले व्यक्त गरेको भनाइले निर्वाचन हुनेमा आशंका व्यक्त गरेको देखिन्छ। एउटा जिम्मेवार नेताले कुनै आधार र कारण बिनै व्यक्त गरिएको यो भनाइको अर्थ के हो? यो भनाइलाई गहिरिएर हेर्ने हो भने चुनाव सर्न लागेको छनक पाइन्छ। के पुराना दलहरू जनमतसँग डराएर यस्ता हल्लाका पछाडि कुदिरहेका छन्? आम नागरिकहरू पनि यस्तै विषयको पछाडि लाग्दा निर्वाचन के हुन्छ होला भन्दै चर्चा चलिरहेको छ। के कारण निर्वाचनलाई अप्ठ्यारो छ? हल्ला गर्नेहरूले यी प्रश्नको उत्तर भने दिएका छैनन्, मात्रै हल्ला चलाएका छन्। निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा हुने क्रममा छ। धेरै तयारी पूरा भइसकेको छ। मतपत्र छापिसकेर जिल्ला जिल्ला पुर्याउने काम भइरहेको छ। राजनैतिक दल र उम्मेद्वार देशभर चुनावी प्रचारमा निस्किएका छन्। सुरक्षा निकायले सम्पूर्ण तयारी पूरा गरेर फिल्डमा खटिसकेका छन्। निर्वाचनमा भाग लिएका दलहरू कसैले पनि केही अप्ठ्यारो भयो भनेर बताइरहेका छैनन्। घर दैलोदेखि सभा धमाधम भइ नै रहेका छन्। घोषणापत्र सार्वजनिक गर्दै जनतासँग बाचा पनि गरिरहेका छन्। सबैभन्दा महत्त्वपूर्ण विषय निर्वाचन आयोग, जसले निर्वाचन गराउने अधिकार पाएको छ, जिम्मेवारी पाएको छ। निर्वाचन आयोगले निर्वाचन चुनावी कार्यतालिका अनुसार नै काम गरिरहेको छ। त्यसो भए चुनाव किन सार्ने, कसका लागि सार्ने? यी सबै वस्तुस्थितिलाई हेर्दा चुनाव सर्नुपर्ने कुनै पनि कारण छैन। जेनजी आन्दोलनको बलमा प्रतिनिधि सभा विघटन भएर चुनावमा जानुपर्ने परिस्थिति बनेको हो। यो विषम परिस्थितिमा हुन लागेको निर्वाचन हो। अहिलेको तरल राजनीतिबाट हामीलाई बाहिर आउन छ। त्यसका लागि पनि तोकिएकै समयमा निर्वाचन अनिवार्य छ। राज्यले ठूलो रकम खर्च गरेर धेरै तयारी गरिसकेको छ। चुनाव तोकिएकै समयमा हुनुपर्छ र रोकिनुपर्ने कारण पनि छैन। त्यसैले जिम्मेवार तहमा बसेकाहरूले आम नागरिकमा भ्रम छर्ने गरी हल्ला गर्नु उपयुक्त हुँदैन। फागुन 21 तपाईँ हामी सबैले मत हाल्ने दिन हो।